हेर कजेनी, मेरै घरमा अब हलो जोतेर बसेको, मेरै घरमा काम गरेर बसेको मान्छेले हाम्री छोरी लिएर गइदियो। त्यसलाई त म एक दिन लात हानेर मात्रै छोड्छु, त्यसलाई भेटौँ मात्रै न कि हो कि होइन। त्यो पारिपट्टिको त्यो नेत्रेकोलाई मैले कसरी लात हानेर त्यसलाई गरेको थिएँ, त्यस्तै म गरेरै छोड्छु त्यसलाई पनि, पत्तो मात्रै लागोस् न।
टेन्सन नलिनु त काजी साहेब, प्रेसर बढ्छ। टेन्सन नलिनु, प्रेसर बढ्छ नानीको बाबा।
होइन कजिनी, त्यसलाई त्यो पाजीलाई म त्यसै छोड्छु त। कस्ता कस्ता महाराज आउँदाखेरि पनि मैले मेरो छोरी रानी जस्तो नदिएको, त्यो पाजीले लान मिल्छ त मेरो छोरी? त्यसको कुन हैसियतले लिएर गयो त?
अब टेन्सन नलिनु, प्रेसर बढ्छ धेर।
कहाँ भेटिएला? एक दिन लात हानेर त्यसलाई म सम्झाउनु छु त्यसलाई म।
छे, कस्तो दिक्क भयो। ए डढेर यस्तो भइछ, के गर्नु? गएर पोल्छु भन्छु, यस्तो भइहाल्छ। अनि पर्साउन पर्यो। बुढा, ए बुढा, कहाँ गयो खोइ? डढिसकेछ क्या कि यो त भित्रभित्रै पो रहेछ मकै त। ए अनि बर्बाद भयो। कुन पड्केको कुन डढेको मैले केही थाहा पाउन्न। कहाँ गएका होला नि पोइ भनेका फेरि। यो त भयो कि त्यही रिस उठेको होला मलाई। नवीन, ए नवीन, कहाँ हो भनेको?
म उता बाहिर गएको थिएँ कि
यहाँ के के भयो? म त सकेन। यी पोल यो कहाँ हो? यो डढो प्याट प्याट हुन्छ,
मकै पोल्नु पनि आउँदैन क्या हो? खै म पोल्छु
आउँदैन साउँदैन नभन है। उहाँ कस्तो घरमा बसेर आएको देखेको थिएनौ? संसार गर्छु भनेर लिएर आएर अहिले यस्तो छाप्रोमा यहाँ मुनि मकै पोल्नु लगाएर
कसकामा। म पनि तिम्रो बाउको अब खेत बारी जोड्दा जोड्दा हली भएँ, हली भएर मन परेर आएको हो कि अरे आफू पनि
पोल त।
होइन कजिनी, यो पाजीको त घर डर हो, यही पो हो क्या हो? एकचोटि भित्र गएर सोधौँ होला त।
यही होला, यही होला।
खोइ यत्रो कजिनी भएर पनि तिमी खोइ मलाई साथै दिन्नौ।
नरिसाउनु न धेर, टेन्सन नलिनु, प्रेसर बढ्छ।
मैसँग आइकन यतिको बोल्ने भयो, तिमी पनि कजिनी भएर खोइ मलाई साथै दिन्नौ।
छिटो गर न बुढा, त के गरेको भनेको बुद्धि
ए
यहीँ छन्, यहीँ छन्।
भनेपछि
मकै हाल्दैछ त त्यहाँ।
ए छन्, यही बोल्दैछ।
मकै हाल्दैछ।
अनि के गर्दैछौ तिमीहरू यहाँ?
ओहो बुवा नमस्ते, मम्मी नमस्ते।
नमस्ते।
नमस्ते बुवा, नमस्ते।
नमस्ते नमस्ते।
तँ पाजीको नमस्कार खान आएको हो म यहाँ?
ससुरा नमस्ते गरेर कसले गर्ने? म
हिजो मेरो हलो जोतेर हिँडेर हिँड्ने मान्छे मेरो छोरीलाई तैँले उडाइदिस्।
तपाईँको खेतबारी जोड्दा जोड्दा तपाईँको छोरी मलाई मन पऱ्यो के अरे मसँग आयो।
बुवा भयो के?
तँ पाजीले मसँग यस्तो ठुलो कुरा गर्छस्?
मम्मी रोक्नु न हौ, छ्या के हो
नगर्नु न, छोडिदिनु।
हेर्नु सासूआमा के गर्नु, छोरी तपाईँको छोरी मन परेर आइसके, मलाई यस्तो गाली गर्छ।
बुवा, आउनु बस्नु यहीँ
अब नभगाउनु पर्थ्यो।
बस्नु। कहाँबाट पत्तो लाएर आउनुभयो त अनि?
सात गाउँ खाएर हिँडेको मान्छे तेरो बाउ काजी साहेब, पत्तो लाउँदिनँ म?
निकै चाँडै पत्तो लाउनु भएछ, 15 दिन पछाडि।
यस्तो कोप्चामा आएर बसेकी छेस्, कसरी बस्न सकिस् त?
मन परेको मान्छेसँग अब बस्न सकिहाल्यो नि।
अनि यो पाजीले कसरी मेरो छोरीलाई फकाएर ल्याउन सकिस्, मेरो रानी जस्ती छोरीलाई?
मैले फकाएको होइन, ऊ आफै मलाई मन परेर आएको।
तेरो त म
ढाँटेबाट सोध्नु आफ्नो छोरीलाई।
तँ पारिपट्टि तँ नेत्रेको मैले कुन हालत गराएको थिएँ, त्यही हालत तैँले सम्झिँदैछस् हो? तँलाई सिस्नो पानी हालौँ?
मम्मी सम्झाउनु न बाबालाई, अब के ज्वाइँलाई
भयो त, अब भयो, त्यस्तो नभन्नु बाबुलाई।
तँ पाजीले यसो
अब भयो
कस्तो हो क्या
गर्न मिल्छ मलाई?
त, भयो क्या, अब भयो
मम्मी, रोक्नु न हौ।
के सम्झेको छस् मलाई?
मम्मी लग्नु न बाबालाई।
भयो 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 भयो, अब भयो
के दिउँ?
भयो अब,
सम्झना बाबुलाई।
के मलाई विधवा बनाउन मन छ र दिउँ कि दिउँ गर्ने?
भयो अब।
बिहे गरेको 15 दिनमै छोरीलाई विधवा बनाउन मन छ क्या हो?
ससुराबाले खै अहिलेसम्म त ज्वाइँहरूलाई हातपिट गरेर देखेन थिएन, आज दिन देख्नुपर्ने भयो।
अब तिमी नि ज्वाइँ त्यस्तै त छौ गर्नु।
म हल्ला जोट्दाखेरि तिमी अनि मन परेर म जान्छु भने किन पछि पछि लाग्यो त? म त्यतिखेर धनीबाबुको छोरी पाल्नु सक्दिनँ, हेर्नु सक्दिनँ भने होइन त्यतिखेर नै।
अब मसँग झगडा गर्छौ तिमी?
मैले त्यतिखेर नै भनेको म पाल्नु सक्दिनँ, धनीबाबुको छोरी हो तिमी, म गरिबको छोरा भने त्यतिखेर भनेको।
चुप के यो बुद्धि नभएको यो लाटो फेरि यहीँ दो बुद्धि भनेपछि
छोड छोड छोडिदे छोरी, छोडिदेऊ
मैले त्यतिखेर भनेको म मेरो बाबालाई सम्झाउँ।
छोरी, छोडिदेऊ। यस्तोसँग बोलेर साध्यै हुँदै लाग्दैन छोरी। तिमी काजीको छोरी हौ,
साथै साथैको कुरा नगर्नु के बाबा, म एकदम खुसी छु तपाईँहरू आएको भएर यहाँ
छोडिदिनु नि त अब, खुसी हुनुहुन्छ भने।
के देखेर चाहिँ आयौ त छोरी? यस्तो न रूप न रङ्ग न केही गर्ने ढङ्ग।
गर्ने त तपाईँको घरको काम सबै उसले गर्थ्यो, तपाईँको त्यही थुतुनो मात्रै हो।
यो बच्चैदेखि हलाको अनौसो मात्रै हुर्केको मान्छे, मेरै घरमा नोकरी बसेर र यत्रो भएको मान्छे आज मेरै छोरी यसले उडाइदिने।
छोडिदिनु नि त अब, उनीहरू खुसी छन् भने।
रूप र ढङ्ग चाहियो अरे बाबालाई, जाऊ
अब गरी खान्छु भनेर आएको, छोडिदिनु।
मलाई के को जाउ जाउ गर्छौ कि तिमी फेरि?
बाबालाई त्यही रूप र ढङ्ग चाहिन्छ अरे, म रूप ढङ्ग पनि छैन, सिप पनि छैन, त्यही भनेको तपाईँको बाबा।
लु लु सरक्क,
अनि बाले मैले चाहियो भनेछु।
लु होइन छोरी, सरक्क होइन छोरी। अहिलेसम्म 15 दिन भयो, कसैलाई काहीँ दायाँ बायाँ कसैलाई थाहा छैन, अझै पनि केही बिग्रेको छैन छोरी। सुन पानीले लगेर म यसलाई चोख्याउँछु मेरो छोरीलाई, यो पाजीलाई छोडिदेऊ। लु हिँड तिमी, सरक्क हिँड।
मान्छे नि सुनपानीले चोखेर चोखिन्छ र मम्मी
कसैलाई थाहा छैन।
7 गाउँ चारपल्ट मोडेर यसलाई म 7
तपाईँ त्यस्तो कुरा नगर्नु न।
जाउँ।
गाउँ पारी कटाएर म छोडिदिन्छु। लु अहिले सरक्क हिँड छोरी।
तपाईँको छोरी काशीमा लगेर चोखेर ल्याउनुहोस्।
बोल्छस् अझै?
भयो के बाबा, कस्तो तपाईँ झगडा गर्न आउनु भएको हो?
भयो क्या, भयो अब,
रातको
झार्दिउँ त दाँत,
भयो
साँझको बेलामा छोरीको घर आएर यामा के
उकाइदेऊ तेरो दाँत।
भयो
तेरो बाउ बाजेदेखि मेरो घरको नुन पानी खाएर यत्रो भएको त
भयो त, भयो त अब,
कस्तो हो के
झार्दिउँ तेरो दाँत।
भयो त, भयो त,
फेरि के भएको बाले हात हाल्छौ
मेरो बाबा चाहिँ
पाजीले अहिले मसँग यस्तो कुरा गर्ने? 3 पुस्तादेखि मेरो घरको नुन खाएर तैँले मेरो हलो जोतेर त बाँचेको मान्छे अहिले मेरो छोरी कसरी कुन हिम्मतले उडाइस्? तेरो बङ्गारासँग झार्दिउँ म।
उडाएको आफै आएको तपाईँको छोरी
तँसँग तैँले मलाई मसँग जोरी खोज्ने?
फेरि के आफै आएको आफै आएको भन्छ।
भयो त अब, भयो त अब, भयो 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 भयो
आउने बेला आफै मलाई मार्यो।
यसलाई म नमारी छोड्दिनँ।
भयो
रिस उठ्छ म त।
कुरा गर्छस्
म जान्न हजुरहरूसँग, हजुरहरूले जानु हाम्रो घर आएर यहाँ दुनियाँ भाती नगर्नु। रात पर्न लागिसक्यो, साँझको बेलामा आएर छोरीको घर आएको राम्रो सम्मानले बोल्लान्, ज्वाइँलाई इज्जत गर्लान् भन्दा दुनियाँ भाती गर्ने हली भयो नि, महाराज भयो नि, प्रधानमन्त्री भयो नि, जे भयो नि, मेरो घर हो मेरो लोग्ने हो, म गरी खान्छु, जानु
त्यसो भनेर हुँदैन छोरी, हिँड।
जान्न म त।
मेरो छोरीलाई म कस्ता कस्ता महाराजा मैले हेरेको छु मेरो छोरीको लागि।
जस्ता हेरे नि मलाई यही मन पर्यो, यही साय भइहाल्यो।
यो न रूप न रङ्ग न ढङ्ग न केही न केही, यस्तो मान्छेसँग बसेर जिन्दगी बिताउने हो त?
लु भयो भयो, प्रेसर बढ्छ, लु भयो। जैसा त्यसै नभन्नु।
जेसुकै भने म बस्छु कि बाबा, जानु।
हेर छोरी, तँ झुकिएकी छेस्, यो मुलाले मोहनी लगाएको छ। म धामी झाइसी झक्री सबै थोक गरेर म यो छुटाउनु छु। लु हिँड तिमी, यसले एकोरियाको छ यो मुलाले।
ल पहिला यहीँ हुँदा हुँदै छुट्याउनु जानु कि अहिले पहिले जानु, मम्मी लग्नु के यिनलाई
पछि पछुताउनु पर्ला छोरी, जाउँ जाउँ।
पर्दैन मम्मी पछुताउनु, म एकदम निर्णय गरेर आएको, जानु जानु के बाबा, हुन्न दुःख सुख मम्मी,
दुःख होला।
होइन, छोरीलाई लिएरै जानुपर्छ।
जान्न के म कति भन्ने हो र,
भोलि बिजोक हुन्छ छोरी तिम्रो।
हुन्न केही बिजोक सिजोक यसलाई गजाएर खान्छु के रे नि म।
के गरौँ त अब कजिनी?
तपाईँको छोरी हो, म पनि जान्छु नि छु र,
कजिनी तँ आफै भन्।
अब बस्ने, अब मन पराएको,
मन पराएको हो कि मम्मी,
अब पाल्न सक्नुहुन्छ होला नि त बाबुले।
सक्छ होला नि पाल्न।
अब पाल्न सक्छ भने अब ल्याएकै हो, ऊ पनि अब मन परेर आएकै हो, म पनि मन परेर ल्याएकै हो।
जे सोधेको त्यो बोल्ने के, चर्को धेरै बोल्ने बानी के, ज्वाइँ भएर हली भई खाएकोलाई के थाहा ज्वाइँ भनेको के हो, खानदानी ज्वाइँ के हुन्छ, यो बुद्धि नभएको।
मैले अलिक कमै बोलेछु, चर्को बोल्यो भने गाउँ फर्किन्छ।
मलाई त टाउको दुख्न थाल्यो कजिनी,
चर्को कुरा होइन क्या, लिमिटको कुरा।
अब टेन्सन नलिनु नि त, प्रेसर बढ्छ।
मलाई टाउको दुख्न थाल्यो। त्यसै पनि मेरो प्रेसर छ,
लु जाउँ त्यसो भए, जाउँ जाउँ
ल जानु उतै उतै गएर औषधि खानु यहाँ जिजो।
मलाई रिङ्गटा चल्न थाल्यो।
जाउँ।
हेर छोरी, मेरो कुरा तैँले मानिनस्। यो पोल्तिग्रेले तँलाई मोहनी लगाएको छ, यसकै वरिपरि घुमेर बस। भोलि पारी त चिन्छस् नि, त्यो हाम्रो पारिपट्टि डाँडाको घरको सेटै, त्यसको जस्तो हालत नहोस् तेरो।
सेट
हुन्न के हुन्न बाबा, मकै खाएर जानु पर्छ त, म मकै ल्याइदिन्छु। लाउनु भयो मम्मी, मकै खानु हो नि त, कति राम्रो मकै छ है,
तेरो मकै तँ आफै खा, म खाँदिनँ।
खान्नौँ हामी मकै,
खानु के मम्मी?
सात गाउँले मानेको म काजी
खाने होस्।
काजी साहेब
साहेब हो, म यस्तो मकै खान्छु, यस्तै मकै हुन्छ मेरो घरमा। यो मुलाको घरमा म आएर मकै खान्छु अहिले।
म खाने देखिस् मलाई अहिले।
मुला सुला नभन्नु के, ज्वाइँ भन्नु ज्वाइँ। कस्तो बोलीको थिति नभएको मान्छे रहेछन्, जानुभयो नखाएदेखि झिझो।
लु हिँड, लु मलाई पनि अलिक गाह्रो। हेर कति नि, आजबाट मेरो एउटा फुल फुटो, मलाई यसको मलाई जिन्दगीमा चाहिएन मलाई।
अब टेन्सन नलिनु, त्यसो नभन्नु आफ्नो छोरीलाई, टेन्सन नलिनु, प्रेसर बढ्छ फेरि।
यो मान्छे छ्या बुद्धि नभएको कसरी बोल्छन् भन्ने थाहा हुन्न।
अब त्यहाँ गएर म एउटा दबाई खान्छु अब। ल जाउँ अहिलेलाई, फेरि आउला कुनै दिन।
मैले के पनि भनेको छु, मैले के भनेको छु त?
केही बोल्ने अर्ने केही कुराको ढङ्ग मती नभएको कस्तो मान्छे रहेछ कुन्नी।
मैले के पनि भनेको छैन के।
अलिक तरिकाले बोल्नुपर्छ नि मान्छे भएर, बेतरिकाले बोल्ने के। ज्वाइँ कस्तो अब हली होइनौ नि त तिमी, त्यो घरको ज्वाइँ हौ, बुझ्दैनौ त्यति कुरा।
जय भने न ससुरालाई मैले के पो भनेको छु, के भनेको छु त?
बाआमाकै अगाडि मसँग झगडा गर्ने जस्तो गर्छौ त तिमी त।
म उतैखेर भनेको, म हली मान्छे हो, म पाल्नु सक्दिनँ गरेको भनेको।
हो त नि के त मलाई थाहा, पल्टा पल्टा बाआमाको अगाडि मसँग झगडा गर्नुपर्छ।
किन अनि
मैले के भनेको छु र, यसले मलाई जबरजस्ती ल्याएको भनेको छु र मलाई त्यस्तो गर्ने।
तिम्रो बा आमा त्यस्तै खालको रहेछ,
मेरो बाआमालाई नछोइ मैले फेरि भर्खरै रोइ रोइ पारेर रगल्टाएर जाम्ला म त निस्केर फेरि यसै नभए उसै नभए।
पार्छ रही रही
हलीको बुद्धि त हली नै हुँदो रहेछ कि, जति मान्छे बनाउँछु भने नि नहुने रहेछ।
हली पनि थाहा रहेछ त, किन आएको त?
उल्टै किन आएको पल्टै किन आएको भनेर मलाई किन भन्छौ कि तिमीले?
धेरै ठुटो नबजाऊ है
कस्तो
बाबा, अब न्युन खोस्, अब मिलेर बस्नुपर्छ। के गर कस्तो त्यस्तो
अनि मिलेर बस्नुपर्छ भने किन मलाई फेरि ततर मम गर्छस् त?
कस्तो भन्ने थाहा त रहेछ त। अब झगडा नगर, अब यत्तिकै हो, जति झगडा झगडाकै दुःख हुन्छ।
अनि अलिक सम्मानले बोल्न आउँदैन?
सम्बन्धै गरेको नि त्यो लपक्क घिउ दल्ने र अन्त तिम्रो बाउ आमाले मलाई सम्बन्ध गरे,
बाआमाको अगाडि दुनियाँ भने उनीहरू त गर्दैनन् नि, गोठालोलाई सम्मान गर्छन्। तिमीले ज्वाइँ बनेर मन जितेपछि भोलिको दिनमा गर्लान् कि भन्ने कुरा हो।
भोलि पर्सि बिस्तारो गरौँला नि, के गर्नु हतार छ त।
अनि उनले ए तिमीले चाहिँ अहिले अपमान गर्ने नि, कस्तो बुद्धि यसको बुद्धि त, म त यही बन्चरो ल्याएर गप्पा हानेर दुई चिरा बनाइदिउँ जस्तो पो भयो मलाई त्यसलाई त।
सरसर भित्र जा, प्रेसर हाई नगर है मेरो फेरि।
कस्तो यो अर्ध बुद्धि भएको मान्छे रहेछ, छ्या म त कस्तो फिर्तै जाम कि जस्तो पो हुन्छ त हौ।
जाऊ जाऊ जाऊ। कस्तो छु म, यस्तै छु। ससुरा भएर मात्रै हो, नत्र ख्यालख्याल 4 इन्ची छिराइदिन्थ्यो। राईको छोरो हो क्या, काटिसकेपछि काटिदिउँला भन्ने सन्तान हो, राईको छोरो हो म, राईको छोरो। गोठालो भनेर नहेप